सर नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो सुमन राउत।
हजुर, सर्वप्रथम त म हजुरलाई हाम्रो जागौँ युवा परिवर्तनको लागि हाम्रो संस्थाबाट हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अनि आज हजुरले हाम्रो एउटा नाटक हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई?
यो वातावरणसँग सम्बन्धित नाटक यो चेतनामूलक विद्यार्थी भाइ बहिनीहरूलाई यो फोहोर व्यवस्थापन र वातावरणसँग सम्बन्धित कुराहरू जानकारी दिएर उनीहरूलाई सचेतना गराइदियो र यसबाट भाइ बहिनीहरूमा जागरण हुन्छ।
हजुर
र यसले अब हामीले यस्तो किसिमको वातावरण स्वच्छ राख्नको लागि फोहोरहरू व्यवस्थापन गर्नुपर्ने रहेछ र यदि फोहोरहरू व्यवस्थापन गरिएन, जथाभावी गरियो भनेदेखि हामीलाई रोग लाग्ने र त्यसबाट हामी आफैलाई नोक्सान हुने, क्षति हुनसक्छ। त्योबाट बच्नको लागि पनि फोहोर व्यवस्थापन गर्नुपर्दो रहेछ भन्ने किसिमको जानकारी दिन खोजिएको रहेछ। यो एकदम उपयुक्त विद्यालयका बालबालिकालाई दिनुपर्छ, जसले गर्दाखेरि यो घर परिवारसम्म यो सन्देश जाने र जहाँ फोहोर व्यवस्थापन हुनुपर्ने हाम्रो टोल, घर, छिमेक, समाजमा त्यसलाई राम्रो व्यवस्थापन भएर आगामी दिनमा हाम्रो चाहिँ वातावरणलाई स्वच्छ सफा राख्न मद्दत।
हजुर हजुर हजुरलाई के लाग्छ यो नाटकहरू हामीले यसरी स्कुल स्कुलमा वातावरण सम्बन्धी या कुनै विषय सम्बन्धी लिएर त्यस विषयलाई लिएर यसरी नाटक देखाउँदै गयो भने यसले राम्रो प्रभाव पार्ला कि नपार्ला?
यसले अब विद्यालयमा पढ्ने बालबालिका भनेका चाहिँ नि यो अब के अरे भविष्यका कर्णधारहरू हुन्।
हजुर
उनीहरूकैले नै समाजमा विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने, विकासका कार्यहरू गर्नुपर्ने, प्रगति उन्नति गर्नुपर्ने, समाजको राष्ट्रकै विकासमा उनीहरूको अमूल्य योगदान रहनेछ। र अहिलेदेखि उनीहरूलाई सानैदेखि यस्ता पर्यावरणसँग सम्बन्धित, वातावरणसँग सम्बन्धित, सरसफाइसँग सम्बन्धित, रोगसँग सम्बन्धित होइन, यस्ता किसिमका कुराहरू उनीहरूलाई सानो कलिलो दिमागमा नै त्यो जानकारी उनीहरूलाई व्यावहारिक रूपबाट नाटकबाट त्यस्ता जानकारी दिएर उनीहरूलाई हामीले घरमा पठाउन सकियो भनेदेखि त्यो उनीहरूले व्यवहारमा लागू गर्नेछन् र जसले गर्दाखेरि उनीहरूलाई घरमा पनि आफ्ना फोहोर व्यवस्थापन गर्न सक्ने, वातावरण सफा राख्नुपर्छ भन्ने किसिमको म्यासेज दिने र बालबच्चाले भनेका कुराहरू अभिभावकले पनि, बाबुआमाले पनि सहजै रूपमा स्वीकार भएको कारणले गर्दाखेरि यो विद्यालय विद्यालयमा गएर यस्तो किसिमको यो चेतनामूलक नाटक, सडक नाटकहरू देखाउँदाखेरि अवश्य पनि यसले यो फोहोर व्यवस्थापनमा, पर्यावरण संरक्षणमा अवश्य पनि योगदान पुर्याउँछ, मद्दत पुर्याउँछ।
हजुर पनि एउटा शिक्षक हुनुहुन्छ, म पनि एउटा शिक्षक हो र हामीले चाहिँ किताबमा पनि कैयौँचोटि पढाएका पनि छौँ, बच्चाहरूलाई बुझाएका पनि छौँ, या हामीले भनौँ अभिभावकहरूलाई पनि केही न केही चेतना दिने कोसिस गरेका छौँ। तर अझै पनि हाम्रो देश नेपालमा हो, गाउँमा होस् या सहरमा चाहिँ अझै पनि यो जनचेतना फैलिएको छैन जस्तो लाग्छ मलाई। हजुरलाई कस्तो लाग्छ?
यो अब हुन त विभिन्न सामाजिक सञ्जाल लगायत विभिन्न किसिमका चाहिँ माध्यमहरूबाट यो वातावरणसँग सम्बन्धित, फोहोर व्यवस्थापनसँग सम्बन्धित अब यो विभिन्न छलफलहरू, कार्यक्रमहरू आइरहेका छन् नआएको त होइन।
हजुर हजुर
र पनि अब यो किसिमको कुराहरू घर घरमा गएर जति यो चाहिँ हामीले कार्यक्रम गरे अनुसार अथवा चाहिँ यो चेतना फैलाए अनुसार जति व्यवस्थापन हुनुपर्ने थियो त्यति व्यवस्थापन भएको छैन।
हजुर हजुर
चाहे त्यो उद्योग व्यापार सञ्चालन गर्ने क्षेत्रमा होस्, होटेल अस्पताल सञ्चालन गर्ने होस्, इभन विद्यालय नै किन नहोस् है, र समाजमा गाउँ टोलमा जति पनि चाहिँ के अरे यो फोहोर व्यवस्थापन गर्नुपर्ने ठाउँहरू हुन्छ, उहाँहरू सचेत भएर इमान्दारीपूर्वक उहाँहरूले आफूले निकालेका यस्ता फोहोरहरूलाई पनि व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन र त्यसबाट समाजमा, राष्ट्रमा विभिन्न किसिमका चाहिँ फोहोरबाट उत्पादन हुने रोगहरू होइन र वातावरण चाहिँ बिग्रिएर मानिसहरूले दुःख पाइरहेको अवस्था छ।
हजुर।
बोट बिरुवाहरू चाहिँ जति रूपमा चाहिँ के अरे स्वच्छ हराभरा हुनुपर्ने त्यति भइरहेको अवस्था छैन। त्यसले पुरै वातावरणमा असर पारिरहेको छ र त्यस कारण यस्ता किसिमका सडक नाटकहरूबाट अवश्य पनि यसले प्रत्यक्ष रूपमा नाटक गरेर देखाउँदाखेरि यो हामीले किताब पढेको अथवा कथा भनेको भन्दा अलिकति बढी प्रभावकारी हुन्छ र यस्ता क्रियाकलापले अब भइरहेको समाजमा अझ बढी चाहिँ जानकारी गएर चेतना जागेर अब यसो गर्नुपर्दछ। कलिला दिमाग हो विद्यार्थी भनेको चाहिँ उनीहरूलाई यो सानो कलिलो दिमागमा परेको छाप पछिसम्म जाने भएको कारणले गर्दा अहिले सिकेको कुराहरू चाहिँ पछिसम्म चाहिँ उनीहरूले लागू गर्दै जाने भएको हुनाले यसले अवश्य पनि फाइदै गर्छ।
अन्त्यमा हजुरलाई मैले के सोध्न चाहेँ भने हामीले जनचेतना त फैलाइरहेका छौँ, हजुरले भर्खर एउटा सचेतनाको कुरा गर्नुभयो। त्यो सचेतना ल्याउनको लागि विशेष गरेर भनौँ न अभिभावकहरूमा या भनौँ अझै पनि शिक्षक शिक्षिकाहरूमा पनि सचेतना ल्याउनको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
अब यो सचेतना जगाउनलाई त एउटा दरिलो भरपर्दो माध्यम भनेको विद्यालय नै हो, किनकि अब हजारौँ चाहिँ विद्यार्थीहरू विद्यालयमा अध्ययन गरिरहेका हुन्छन् र प्रत्येक घर घरबाट बच्चाहरू, बालबालिकाहरू चाहिँ विद्यालयमा सिक्नको लागि, अध्ययन गर्नको लागि गइरहेका हुन्छन्।
हजुर हजुर हजुर
र उनीहरूले विद्यालयमा सिकेका कुराहरू, विद्यालयमा उनीहरूलाई देखाइएका कुराहरू, उनीहरूलाई अनुभव गराइएका कुराहरू त्यो घरसम्म पुग्छन्। र एउटा बच्चा घरसम्म पुगेर त्यस्ता किसिमका जागरणका कुराहरू आफ्ना अभिभावकहरूलाई भन्ने र त्यो किसिमको वातावरणमा हामीले क्रियाकलाप सञ्चालन गर्नुपर्छ भनेर उसले आफ्ना अभिभावकहरूलाई सिकाउने भन्ने गर्न थालियो भनेदेखि टोल समाजमै चाहिने त्यो किसिमको वातावरण फैलिएर त्यहाँ स्वच्छ वातावरण कायम गर्नको लागि फोहोर व्यवस्थापन गर्ने, भएका बोट बिरुवाहरूको संरक्षण गर्ने, बगैँचा निर्माण गर्ने, होइन, हरियालीहरू कायम गर्ने कारणले गर्दाखेरि त्यसले भविष्यमा अवश्य पनि यो किसिमको वातावरण संरक्षणमा चाहिँ ठुलो योगदान पुग्छ। र सबभन्दा ठुलो कुरा त चेतना नै हो। र यो चेतनाबाट मान्छेले जब यो कारणबाट हामी आफैले दुःख पाउँछौँ, हाम्रै चाहिँ पैसा खर्च हुन्छ, होइन, दुःख पनि पाइन्छ, पैसा पनि खर्च हुन्छ, सौन्दर्यता पनि हराउँछ, होइन। र त्यो दुर्गन्धित क्षेत्रमा बसेर आफैले रोग बेसाएर आफ्नै किसिमका चाहिँ के अरे अवस्थाहरूलाई नाजुक देखाएर हामी बसिरहनु हुँदैन भन्ने किसिमको जनचेतना जाग्यो भनेदेखि मानिसहरूले कसरी व्यवस्थापन, पैसा तिरेर भए पनि व्यवस्थापन गर्छ। किनकि पैसा तिरेर हामी औषधि खान्छौँ, उपचार गर्छौँ भनेदेखि यो उपचारको रोकथाम हो, होइन। यो चाहिँ अस्पताल जानु नपर्ने अवस्था सिर्जना गर्न खोजिरहेको छ, होइन। यसले चाहिँ हाम्रो रोगहरू नियन्त्रण गर्न, वातावरण स्वच्छ राख्न, होइन, त्यसबाट चाहिँ हामीलाई शारीरिक रूपमा हुने हाम्रो विभिन्न प्रकारका चाहिँ रोगहरू जुन छ, जसले मानिसलाई दुःख दिइरहेछ, त्यसमा समेत न्यूनता ल्याएर कम गराएर हामीलाई अस्पतालभन्दा कमभन्दा कम जानुपर्ने अवस्था सिर्जना गर्छ, होइन। त्यस कारणले पनि अब यसलाई त हामीले जति सक्दो घर घरमा, टोल टोलमा यो विद्यार्थीको मार्फत अथवा अन्य विभिन्न किसिमका सडक नाटकहरू मार्फत हामीले जनचेतना फैलाउन सक्यो भनेदेखि त्यसले ठुलै किसिमको यो वातावरण संरक्षणमा योगदान पुर्याउँछ। र त्यो एउटा यही नै माध्यम हो, चेतनै हो। हामीले चाहिँ विभिन्न सामाजिक सञ्जालहरू अपनाएर घर घर टोल टोलमा चाहिँ गएर, चोक चोकमा गएर यस्ता किसिमका नाटकहरू देखाएर प्रभाव पार्न सकियो, होइन। अझ चाहिँ के अरे हामीले दक्ष भएर, अझ चाहिँ गहनशील भएर, होइन, अझ बढी चाहिँ हाम्रो चाहिँ प्र्याक्टिस गराएर, अझ बढी चाहिँ के अरे मान्छेहरू आकर्षक तुल्याएर अझ बढी हामीले चाहिँ यस्ता किसिमका नाटकहरू गर्न सक्छौँ, होइन।
प्र्याक्टिस हो।
र बाटो हिँडिरहेको मान्छेलाई पनि आहा, कस्तो राम्रो नाटक, कति किसिमको सडक नाटक छ, कस्तो किसिमको चाहिँ तरिकाबाट, छाप पार्ने तरिकाबाट गरियो है, आज हेऱ्यो, आहा गजब राम्रो रहेछ भन्ने किसिमको पार्न सक्यो। र त्यसले चाहिँ ओहो यस्तो रहेछ नि त भने नबुझेको मान्छेले पनि ओहो होइन, आज यहाँ बच्चाहरूले हेरेको छन्, अवश्य पनि केही बच्चा बालबालिकाहरूले घरमा गएर फोहोर व्यवस्थापन गरिहाल्छन्, आजकैबाट प्रभाव पर्छ। र त्यस कारणले जति बढ्यो, जति सक्दा हामीले बढाएर यो किसिमको क्रियाकलाप गर्न सक्यो भनेदेखि समाजमा चेतना जाग्छ, चेतना जागिसकेपछि फोहोरको व्यवस्थापन समस्या।